हेलो हेलो फेसबुक साथीहरू नमस्कार एवं न्यानो साङ्गीतिक अभिवादन छ है। आलोचना गर्नेहरू जति आए पनि कसैको केही दाल गल्नेवाला छैन। जस्तालाई त्यस्तै प्रतिकार दिइन्छ। यता कसैले मा भनेपछि तपाईँले पूजा गर्ने हो, कसैले तपाईँलाई मा भनेर गाली गर्दाखेरि तपाईँ चरण छुनुहुन्छ। लोपारिन्छन् यहाँ, लोपारिन्छन्, 3-4 चोटि सम्झाइन्छन् यहाँ। सबैका कमेन्टहरू, लाइकहरू, सेयरहरू, सब्सक्राइबहरू, पोस्टहरू हेर्दैछु म यता, प्रत्येकको लाइभ लोकेसनहरू हेर्दैछु। विचार गर्नुहोला साथीहरू, सबभन्दा पहिला अध्ययन गर्नुहोस् कुन मान्छे के को बारेमा कसरी के चिजमा यो कुराहरू गर्दैछ भनेर, अनि मात्रै तपाईँहरू like, comment, share, subscribe, post गर्ने चिजहरू गर्नुहोस्। कुराको अध्ययन नगरिकन आज कुन पत्रकारले यो समाचार लेखेको, नेपाल छिर्छु भन्ने ठाउँका छेकेलान्, अहिले इन्डियामा छु, लाइनमा थिएन, 3-4 दिन बिजी थिए, त्यही भएर तपाईँहरूले यो दम्ब र घमण्ड गर्न खोज्या हो। गद्दाहरू, कुकुरहरू, कुत्ताहरू, के हो विचार? अरूलाई भन्दैन म। जब तपाईँहरू कुराको अध्ययन नगरिकन यस्ता लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू के अरे सेयरहरू गर्नुहुन्छ नि मान्छेलाई नबुझिकन, तपाईँहरूलाई भन्दैछु, चुनौती र ध्यानको विषय हो। तपाईँहरूलाई 4 चोटि कसैले मा भनेर गाली गर्छ, 10 चोटि सम्झाउनुहुन्छ, हो हजुर नभनिदिनुहोस्, प्लिज नभनिदिनुहोस्, प्लिज हजुर यो कारण यस्तो, यो कारण यस्तो, प्लिज नभन्नुहोस् हजुर। अनि 12औं चोटि गाली गरेपछि तपाईँ के गर्नुहुन्छ? म गाली गर्दैन भन्ने मान्छे मसँग आउनुहोस्, म गाली गर्छु, त्यसको प्रतिकार म दिन्छु। जस्तोलाई त्यस्तै जवाब दिन हामीलाई पनि आउँछ। होइन भने मुद्दा दायर गर्नुहोस्, तर फेसबुक सामाजिक सञ्जालमा न्याय दिने तपाईँका बाउका हिक्मत छैनन्। कसैलाई सामाजिक सञ्जालमा बेइज्जत र बदनाम गर्न मिल्दैन। यसरी मैले जिब्राको प्रदर्शन गर्दैमा तपाईँहरू फोटो भाइरल भन्ने, को हुनुहुन्छ तपाईँ निर्णय गर्नेहरू? मान्छेका विभिन्न कुराहरू प्रदर्शन गर्दाखेरि तपाईँहरू एउटा वाक्य लेख्न नसक्ने वाउ गुड लेख्नेहरू, एउटा जिब्रो देखाउँदा माइकी लालहरू, कस कसका पोस्ट छन् सबै मैले हेरेर राखेको छु, म अध्ययन गर्दैछु। तपाईँहरू के सम्झिँदै हुनुहुन्छ? चान्चुने कुरा सम्झिँदै हुनुहुन्छ? दुईजनाले गाली गर्यो, को मान्छे गाली गर्ने, किन गाली गर्दैछ, के कारणले गाली गर्दैछ, सबभन्दा पहिला आवाज कसको उठेको छ, के भन्न खोज्दै हुनुहुन्छ? तर कमेन्ट गर्ने र पोस्ट गर्नेहरूका प्रत्येकका लिस्टहरू, नाम लिस्ट बनाइँदैछन् है यता। बी केयरफुल साथीहरू, अध्ययन नगरिकन त्यो कुरा गर्न मिल्दैन। हामीहरू त्यो अध्ययन गर्दैछौँ। त्यो अञ्जना को हो, कहाँ बस्छे, के गर्छे, त्यसको अनुहार हेरिन्छ, कतिजनासँग बस्दैछ, कसले त्यसलाई किडन्याप गरेको छ, त्यो पनि अध्ययन गर्दै हुनुहुन्छ कि भानुभक्तलाई मात्रै त्रुटि देखाएर समाचार बनाउने निकचराहरू मैदानमा आउनुहोस्। एकजना भानुभक्तलाई नसोधिकन तपाईँहरू न्युज लेख्नेहरू, पत्रकार माइकी लालहरूलाई पनि चुनौती दिन चाहन्छु। अब के बनायो तपाईँहरूको? भाइरल गर्नुहोस्, जहाँ गर्नुहोस्, जे गर्नुहोस्, मार्नेलाई मार्न तयार छु, मर्नको लागि मर्न तयार छु, तर यस्ता कुराहरू भाइरल गर्नेहरूलाई खोजी खोजी सम्झाउन पनि तयार छु है साथीहरू। तपाईँहरूका कमेन्ट पनि हेरिरहेको छु मैले, ध्यान दिनुहोस् है। तपाईँ जति चाहनुहुन्छ, जे जे लेख्नुहुन्छ लेख्नुहोस्। मैले एउटा जिब्रो मिलाएर एउटा सुटिङको फोटो खिच्दाखेरि सुटिङ भिडियोको क्यामेरा हटाएर कसैले एडिट गरेर पोस्ट गर्दा तपाईँहरू त्यो फोटोलाई नराम्रो मान्ने? ओके, ठिक छ। प्रमाणित चाहिन्छ र यदि कसैले जसले पोस्ट गरेको छ त्यसले अब कानुनको दायरामा आउनुपर्छ है। त्यसरी अर्काको बेइज्जत गर्न मिल्छ? बाहिर छ मान्छे, अनलाइनमा छैन भन्दैमा अहिले पो न्युज हेर्दैछु, अहिले पो पोस्ट हेर्दैछु त म त। के पारा हो यो? लोपारिन्छन् यहाँ, अब लोपारिन्छन्। मजाको विषय होइन है साथीहरू, विचार गर्नुहोस् है। मजाले गाली गर्ने तमुजीले पोस्ट गर्नेलाई समाउनु पर्छ दाइ। ए कुरो thank you thank you thank you thank you thank you कुरो पो रहेछ। तमुजीले होइन, त नबुझिकन भने रहेछ रमेशजीलाई thank you. यो सुपबाट तँलाई मेरो सपोर्ट thank you, but तपाईँलाई thank you thank you sir, okay thank you. Comment हेर्दैछु म, हेर्दैछु।
बिल्कुल त मुजीले फोन गरेको होइन त्यो अडियो। ओए विनोद महरा, पोख तेरी मा कि लाल, तँलाई म माधर चोद भन्छु, तैँले जवाब दिन्छस् कि दिँदैनस्? तैँले मलाई मुजी भन्ने आँट कसरी गरिस् माधर चोद? तँलाई भन्छु अब म ओपन भन्छु, कुनै दुनियाँको डराउँदैन होइन। मैले गरे अडियो कल कि उसले गरे हो? कसबाट कल आछ र कसले गाली सुरु गरेको छ? तेरो नेपालमा कानुन छ? तेरो नेपालले कानुन छान्छ गधा मा कि लाल? ए विनोद, तेरो म कहाँनिर ठिक गर्छु मलाई थाहा छ, म को चिन्दै गर। Vinod Mahata, Vinod Mahata, I am like for your comment, you know. अरू छ कोही यहाँ दम्ब गर्ने र घमण्ड गर्ने? Thank you, चिन्ता नगर्नु जोशीजी भन्दै हुनुहुन्छ। यो कुरामा कुनै दिन हुने हो तेरो बाउको हो शेर सपना, ओके मेरो बाउको होइन रुख। यो चिजलाई पनि स्मरण गर्दैछु म डिलिट गर्दैन। पख तेरो बाउलाई कुनै दिन भेटाउँछु म, कुन ठाउँमा कसको बाउको हो, पख वाचिङ गर्छु म, मजाक होइन। गुड, हा हा हाँस्नुहोस्, हाँस्नेहरू हाँस्नुहोस्। कसैको दादागिरी मन छ भने यहाँ आउनुहोस्। अडियो कसको हो त बाजे? गुड, अडियो मेरो हो भन्दैछु, मेरो हो। कसैले नातिलाई तेरी मा भनेपछि उसले पनि मा भन्छ के सर? यहाँ होइन, कुनै माका अडियोहरू लगेर नेपालका प्रशासनमा जानुहोस् न, 4 चोटि मा भनेर गाली गरिसकेपछि 5 चोटि सम्झाउँदाखेरि छैटौँ चोटिमा उसले रेकर्ड गरेको हो त्यो। मैले हजुर नगरिदिनुहोस् गाली, गाली नगरिदिनुहोस् हजुर, गाली नगरिदिनुहोस् भनेपछि मेरो बुढी कहाँ राखेको छस् भन्छ। मैले भने तेरो बुढी मसँग छैन, म तेरो बुढी भन्ने म कसैलाई चिन्दैन, को तेरो बुढी भन्छु। त्यो अञ्जनालाई भेट्नु न सबभन्दा पहिला प्लिज। गोकर्णनाथ, तेरो पिटाइ हुन्छ कि मेरो हुन्छ पख न, म यो नामहरू सहित म यसमा गर्छु, मेरो पिटाइ हुन्छ, मजाले पिटाइ हुन्छ।